यो अपरेसन गरेको पनि त्यस्तै हो। जानु त तपाईँ जानु।
कति दिन भयो हजुर युज गर्न लागेको?
भयो, 1-2 हप्ता हुन लाग्यो।
2 हप्ता भयो। अनि कस्तो छ, दिन नियमित रूपमा सफा हुन्छ कि हुँदैन?
बिचरा सफा त गर्नुहुन्छ नि, फेरि तैपनि अब बुझ्दैनन् अरूहरूले, कति फोहोर गरेर राखिदिया हुन्छ उहाँहरूले। अब कति सफा गर्दाखेरि पनि अब एक ठाउँमा राखिदियो है भन्दाखेरि नि अब अरू अरू ठाउँमा लगेर राखिदिएको हुन्छ, कति फोहोर हुन्छ।
हजुर।
त्यो अब फोहोर गऱ्यो भने त हामीले सफा गऱ्यो हामीलाई हुने हो नि त, अब अरू कति मानिसहरूले बुझ्दैन नि त, बुझ्दैनन्।
जस हजुरलाई शौचालय प्रयोग गर्दाखेरि अप्ठ्यारोहरू छ कि छैन? असहज जस्तो कुनै कुराहरू चाहिँ यस्तो भइदियो भने हामीलाई सजिलो हुन्थ्यो बस्नको लागि भन्ने खालको त्यस्तो कुराहरू असहज छ कि छैन?
त्यस्तो छैन।
छैन है।
छैन।
हस्, धन्यवाद है। के भयो दाइ? के इज्जत भन्नु त? आउँदै यता आउनु, यता यता यहाँ आउनु न, बाहिर आउनु न, पैसा दिन्छ आउनु न, मान्छे त बस्नु पऱ्यो नि तपाईँ। आउनुहोस् आउनुहोस्, यहाँ आउनुहोस् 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 त यहाँ एकचोटि आउनुहोस् आउनुहोस्, म दिन्छु यहाँ हजुर, हातमै दिन्छु। यहीँ राखिदिएँ है त, 5 रुपियाँ राखिदिएको छु है। ल ठिक छ ठिक छ, राम्रो गर्नुहुन्छ ल। नआउनुहोस्। तपाईँ चाहिँ भर्खरै टोइलेट युज गर्नुभएको छ, कस्तो लाग्यो हजुर?
हजुर हजुर।
कस्तो छ हजुर?
साह्रै साह्रै नराम्रो है
कति फोहोर छ
भनेभन्दा नराम्रो है।
हजुर? पहिलोपटक आउनु भएको हो?
योभन्दा कति ताली आइसक्यो यस्तै हो।
जहिले यस्तै हो। जति सफा गरे पनि फोहोर हुने भयो।
अब के लाग्छ भन्दाखेरि तपाईँको प्राइभेट हस्पिटलहरूमा तपाईँहरू जानुभयो भने तपाईँको त्यही ठाउँमा चाहिँ तपाईँको पानीको व्यवस्था हुन्छ, फ्लस गर्ने व्यवस्था हुन्छ, सिटहरू पनि एकदम राम्रोसँग पुसेको हुन्छ। तर त्यही अनुपातमा सरकारी हस्पिटलका चाहिँ जति पनि छन् त्यहाँ त महिलाहरूलाई बस्न लायकको कमोडमा बस्न लायकको ठाउँ समेत पनि हुँदैन। ल पुरुषले त जिन पिसाब फेरेर जाला, तर महिलाहरू यति धेरै चाहिँ यस्तो अराजकता छ कि यो देशमा यति धेरै चाहिँ ऊ छ कि यो सबै जनचेतनाको अभाव पनि जस्तो लाग्छ र हस्पिटल म्यानेजमेन्टको तर्फबाट सरसफाइमा निरन्तर रूपमा ध्यान नदिएको जस्तो अवस्था पनि जस्तो लाग्छ। अब अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँको इलेक्ट्रोनिक मिडियाहरूमा तपाईँको स्वास्थ्य सम्बन्धी विज्ञापनहरू चाहिँ प्ले गर्दाखेरि हाम्रो चाहिँ रेडियोहरूमा, टेलिभिजनहरूमा जति पनि चाहिँ हामीले सुन्छौँ, विज्ञापनहरू सुन्छौँ, साबुन पानीले हात धुनु यावत कुराहरू हुन्छ। तर यो कुरा चाहिँ सरकारी हस्पिटलमा तपाईँ जाँदाखेरि न त्यहाँ साबुन त परै जाओस्, त्यहाँ हात धुने पानी समेत पनि हुँदैन। यसलाई कसरी लिनुहुन्छ त्यो हस्पिटल म्यानेजमेन्टले चाहिँ मध्यनजर गर्नुपर्ने कुरा जस्तो मलाई लाग्दछ।
नेपालबाट।